हुन्छ, जय मसीह यहाँहरू सम्पूर्णलाई फेरि पनि यो दोस्रो पाठमा त्यो अलि लामो हुने भएको भएर मैले दुई पाठ बनाएको छु। अनि दुई पाठ बनाएर हाल्ने निर्णय गरेँ। हामीले समयको विषयमा सिक्दैछौँ होइन। अनि समय भनेको धेरै परिभाषाहरू हामीले गरिसकेका छौँ। साथमा म निरन्तर जानेछु। अनि यहाँ समय नाश गर्नु भनेको जीवन नाश गर्नु हो भनेर भनिएको छ यहाँ है। समयलाई हामीले बर्बाद पार्छ भने हामी आफै बर्बाद भएको हो। समयलाई नाश गर्छौँ भने हामी आफै नाश भएको हो। किनभने समयलाई जति नाश गरिन्छ कहिले पनि हामी ठुलो मान्छे बन्न सक्दैनौँ, कहिले पनि हाम्रो लक्ष्य प्राप्त गर्न हामी सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि जीवन नाश गर्नु समय होइन, समय नाश गर्न लागु पदार्थ सेवन गर्नु पर्दैन। हेर्नुहोस् है, जहाँ पायो त्यहीँ गएर जे पायो त्यही गरेर समय नाश गर्नु नै जीवन, हेर्नुहोस् है, जीवन नाश गर्नु हो भनेर यहाँ भनेको छ। समय भनेको कस्तो चिज रहेछ भनेको चाहिँ हामीले बुझ्नु पर्यो है। समय जीवन नाश गर्नु लागु पदार्थ नै खानुपर्छ भन्ने होइन रहेछ क्या। जीवन नाश गर्नु भनेको चाहिँ जहाँ पाए त्यहीँ गयो होइन, जहाँ पाए त्यहीँ सङ्गत गर्यो, जे पाए त्यही खायो, जे पाए त्यही बोल्यो होइन। अनि त्यो गरेर चाहिँ हामीले एउटा समयलाई नाश गर्नु नै के रहेछ त, जीवन नाश गर्नु हो भनेर यहाँ बताएको छ है। जाँड रक्सी खाएर, भाङ धतुरी खाएर, विभिन्न कुरो गरेर मात्रै जीवन नाश हुने होइन रहेछ। त्यो खाँदैन तर यहाँ होइन अर्थै गरेर पनि समयलाई बर्बाद पार्छ पऱ्यो भने त जिन्दगी नाश भयो त। समय बिताउनु होइन, दिनभरि बिना काममै समय बिताएर तास जुवा होइन, क्यारम बोर्ड, पोर्ट, तास विभिन्न कुरो गरेरै बसिरहन्छ भने ऊ पो खाएन त, त्यो भाङ धतुरी पो खाएन त, तर त्यो के फरक रहेनछ क्या। यहाँ बताए अनुसार चाहिँ उस्तो उस्तै हो रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पाउन सक्छौँ। भलाई तपाईँ पवित्र जीवन जिउनुहुन्छ होला होइन। समय रोकिनु भनेको, हेर्नुहोस् है, समय रोकिनु भनेको जीवन रोकिनु हो, यानि कि मृत्यु। समय रोकिनु भनेको नै के रहेछ त, जीवन रोकिनु हो, यानि कि जीवन रोकिनु भनेको के त, मृत्यु हो। हाम्रो लागि एउटा भनौँ न होइन, समय रोकियो कि त अब हामी रोकिएको, हामी रोकिने बित्तिकै त अब हामी नै मृत्यु भए बराबर रहेछ भनौँ न। समय कुन बेला रोकिन्छ भन्दा चाहिँ हाम्रो मृत्यु भएपछि मात्रै समय रोकिन्छ, त्यही पनि हाम्रो लागि, सबैको लागि होइन। त्यस कारणले गर्दा चाहिँ समयलाई हामीले बेलैमै याद गर्नुपर्ने कुरोहरू रहेछ यहाँ है। समयको व्यवस्थापन गर्ने मानिस उच्च स्थानमा पुग्छ पनि भनेको छ यहाँ है। समयको सदुपयोग गर्ने मान्छे उच्च स्थानमा पुग्छ र समयको सुधार गर्नुपर्ने हुन्छ, समयमै सुधार गर्नुपर्ने हुन्छ, समयमै हाम्रो जीवनलाई सुधार गर्नुपर्ने हुन्छ। अनि तपाईँ हाम्रो एउटा जिम्मेवारी पनि हुन्छ, कोही मान्छेले समय बर्बाद पारिरहेको छ भने ऊ मानिसहरूलाई पनि होइन समयलाई चाहिँ सुधार गर्न हामीले सिकाउनु पर्ने कुराहरू पनि हामी यहाँ थाहा पाउन सक्छौँ। यसै गरेर हामीले धेरै परमेश्वरको वचनबाट हामी अनि यसै गरी हामीले अर्को कुरा हामी सिक्नेछौँ होइन। यद्यपि मानिसमाथि सबै साह्रै दुःख र कष्ट आए तापनि हरेक कुराको निम्ति उचित समय छ पनि भन्दछ है। र उपदेश 3:1-8 सम्मलाई हेर्ने भने चाहिँ त्यहाँ धेरै यही कुराहरू चाहिँ नै बताएको छ होइन। सबै कुराको समय छ, हरेक कुराको समय छ र समयलाई नै हामीले चिन्नुपर्ने कुरो हुँदो रहेछ। समय भनेको के हो भने चाहिँ, समय भने चाहिँ मुन्द्रा हो अरे के, मुन्द्रा होइन, मुन्द्रा भनेको चाहिँ मतलब पैसा हो भने जस्तै भनौँ न। समय चाहिँ मुन्द्रा हो, समय जीवनको मुन्द्रा हो, यसैले जहाँ पायो त्यहीँ खर्च गर्नु हुँदैन। त्यसलाई पनि हामीले बुझेर अनि यसलाई बुद्धि पुर्याएर खर्च गर्नुपर्ने छ भन्ने कुरो नि हजुरको बिचमा राखेको छौँ। पैसाले धेरै होइन, पैसाले होइन धेरै दाम हालेर तपाईँ जे किन्नुहुन्छ त्यस्तै समयले पनि जीवनलाई किन्छ पनि भन्ने छ है। बुझ्नुपर्ने कुरा हजुरले बुझिसक्नुभयो यहाँ होइन। पैसाले धेरै दाम हालेर तपाईँ जे किन्नुहुन्छ त्यस्तै समयले पनि जीवनलाई किन्छ। समयले जीवनलाई किनिदिन्छ। समय चिन्न सक्यो भने होइन, समयले हामीलाई सबै कुरो प्रशस्त मात्रामा दिँदछ। यस कारणले गर्दा तपाईँ हामी सबैजनाले समयलाई एकदम सदुपयोग गर्नुपर्ने कुरोहरू परमेश्वरको वचनबाट पनि हामीलाई धेरै होसियारी गराउनु भएको छ। र यही देशमा पनि जहाँ पनि हेरौँ होइन, समयलाई सदुपयोग गर्ने व्यक्तिहरू उच्च स्थानमा पुग्यो भने हामीले देखेका छौँ। यहाँ पनि त्यही सिकाएको छ। हेर्नुहोस् है, समयलाई चाहिँ हामीले त्यत्तिकै खेर फाल्न दिनु हुँदैन है। र यसै गरी हामीले अरू पनि धेरै र यसै गरी हामी अरू पनि धेरै कुराहरू हामी सिक्नेछौँ। हजुर चाहिँ पक्कै पनि आशिषित हुनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। किनभने जुन पाठहरू हामी सिक्दैछौँ होइन, हरेक विषयको पाठहरू हामी सिक्दैछौँ, हजुरको बिचमा ल्याएको छु। पक्कै पनि हजुरले हेर्नुभएको छ होइन, हजुरहरू आशिष पनि हुनुभएको छ भन्ने म विश्वास पनि गर्दछु। अब हामी अर्को पोइन्टहरू हामी हेर्नेछौँ। वर्तमान समयमा तपाईँले समयलाई होइन झुक्क्याएको जस्तो लाग्ला। हेर्नुहोस् है, वर्तमान समयमा तपाईँले समयलाई झुक्क्याएको जस्तो लाग्ला। हेर्नुहोस् है, एक दिन, हेर्नुहोस् है, एक दिन नमजाले समयले तपाईँलाई झुक्क्याउनेछ। किन थाहा छ? केही पनि मलाई के हुन्छ, के हुनु भएको छ र होइन, कसले के गर्न सक्छ र भनेर बसेको बेलामा, नसोचेको बेलामा नराम्रो कुराहरू आइपर्न सक्छ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि चाहिँ ढुक्क भएर कहिले पनि बस्नुहुन्न। हामी हरेक समय भनेको सदुपयोग गर्नुपर्छ। हामीले ठान्छौँ न, मैले आजको दिन त गजबले बसी बसी बिताएँ होइन, बसी बसी बिताएँ होइन, खुसीले बिताएँ, मलाई के आइलाग्न सक्छ, हुनसक्छ अर्का अरू घरमा रुवाबासी भयो होला होइन, मलाई के हुन्छ त्यो घरमा त हो नि भनेर भोलि हाम्रो आफ्नै घरमा पर्न सक्छ। त्यस कारणले गर्दा चाहिँ त्यो चिजलाई चाहिँ हामीले हेर्नुपर्छ है। जानेर पनि नगर्नु त्यो पनि पाप हो भन्दछ। के भने हिँड्दै गरेछ, ढुङ्गा छ बाटोको बिचमा, हामीले ठेस लागेन तर पनि देख्यो, ठेस त लागेन देख्यो तर पनि छोडेर हिँड्यो। पछि कोही व्यक्ति आयो त्योमा ठोक्यो भने दोष हामीलाई भयो। किन देखेर यति पन्छाइदिएको भए के हुन्थ्यो होइन त, उसको खुट्टा त ठोकिन्थेन। त्यस कारण जानेर पनि नगर्नु त्यो पनि पाप हो भने चाहिँ परमेश्वर वचनमा नै यो छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरो के रहेछ भन्दा चाहिँ मैले आज समयलाई झुक्याएन, समयले चाहिँ हामीलाई झुक्याउँछ है। नचित्ताएको बेलामा जे पनि आइपर्न सक्छ है, कुनै पनि बेला जे पनि परि आइलाग्न सक्छ, किनभने ग्यारेन्टी छैन। हेर्नुहोस् त, जीवनमा, हाम्रो जीवनमा जे पनि आइलाग्न सक्छ। त्यही भएर हामी हर समय होसियारी रहनुपर्छ। समयलाई कसैले रोक्न सक्दैन तर व्यवस्थापन गर्न सकिन्छ। बुझ्नुभयो नि, समयलाई कसैले रोक्न सक्दैन तर व्यवस्थापन गर्न सक्छौँ। किन सक्दैन यसो विचार गर्नुहोस् त। एउटा बिजुली निकालेर लिएर आएर एक ठाउँ स्टोर गरेर चाहिँ फेरि भागबन्ड गर्ने होइन, कति कति ठाउँमा कति कति पठाउने, यस्तो कुरो हुँदो रहेछ त। बिजुली जस्तो चिज नदेख्ने कुरो त स्ट्रोक हुने होइन। एउटा मोबाइलमा चार्ज गऱ्यो त्यो बिजुली त्यहाँ बस्दिएको छ है, एउटा ब्याट्रीमा बस्दिएको छ, कस्तो अचम्म कुरो, स्टोक हुँदो रहेछ त। तर समयलाई रोक्न सक्छ तर समयलाई व्यवस्थापन गर्न सक्छ। यो समयमा यो गर्ने, यो समय यो हरेक समयको सदुपयोग गर्न चाहिँ हामीले सक्ने रहेछौँ। समयलाई बनाउने काममा खर्च गर्नुपर्छ है। समयलाई बनाउने काममा खर्च गर्नुपर्छ। समयमै बनाउने भनौँ न होइन। एक त समय भनेको कुरा हामीसँग छ, कति छ त्यो पनि हामीलाई प्रशस्त छ थाहा छ है। त्यो समयभित्र मैले के गरेँ त होइन, त्यो समयभित्र चाहिँ मैले के के गरेँ, कसरी गरेँ, कति गर्न सकेँ त, हरेक कुरोको हिसाब किताब राख्यो भने जिन्दगी बन्छ।
त्यो चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। त्यस पछाडि हेर्नुहोस् है, समयलाई कहाँ कहाँ लगानी गर्नुपर्छ त? समयलाई कहाँ लगानी गर्नुपर्छ? अब हेर्नुहोस् है, एक नम्बरमा विकासको काममा हेर्नुहोस् है लगानी गर्नुपर्ने। समय कहाँ लगाउनुपर्छ भन्दा चाहिँ विकासको काममा र अर्को बुद्धिको काममा समयलाई लगाउनु पर्ने ठाउँ हेर्नुहोस् है। 3 नम्बरमा सृजनात्मक काममा लगाउने र 4 नम्बरमा जीवनमा मूल्य थप्ने व्यक्तिमा भन्छ कि। समय कहाँ खर्चिने? तपाईँको जीवनमा केही मूल्यहरू थपी, तपाईँको जीवनमा केही प्लस भयो भने हो त्यो व्यक्ति कहाँ चाहिँ हामीले समय खर्च गर्ने होइन भने कोही हेर्नुहोस् है, विचार गर्नु है, हाम्रो बानी कस्तो भने कोही मान्छे पसलमा छ, पसल छ कसै व्यक्तिको, हामी त्यो पसलमा गएर उसँग गफ गर्दै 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 बस्छौँ भने के हुन्छ भने चाहिँ उसको त त्यहाँ व्यवहार भइरहेको हुन्छ हेर्नुहोस् है, अनि हामी चाहिँ हेरेको हुन्छ क्या, हाम्रो फाइदा के त? केही पनि छैन। कोही मान्छे कहीँ काम गरिरहेछ, हामी त्यहाँ उसको छेउमा गएर उभियो, उसले चाहिँ काम गरिरहन्छ गरिरहन्छ, हामी चाहिँ उभिएर गफ मात्रै लागिबस्यौँ, गफ मात्रै लगाइबस्यौँ, के हुन्छ त? के फाइदा हामीलाई? तर यस्तो ठाउँमा खर्चिनु रे हेर्नुहोस् है, यहाँ जीवनमा मूल्य थप्ने व्यक्तिमा समय लगानी गर्नुहोस् रे। त्यस कारणले गर्दा तपाईँ र हामीले एकदम विचार पुर्याएर नै समयको सदुपयोग गर्नुपर्छ, समयलाई लगानी गर्नुपर्छ है। यो चाहिँ आशिषको कुराहरू हो, परमेश्वरले सिकाउनु भएको कुराहरू हो। अनि समयअनुसार चल्दाखेरि मात्रै हामी मानिस बन्न सक्छौँ, नत्र भने ए फलाना थियो, ऊ त्यो फलाना थियो, केही कामकै थिएन, मरेछ गजब हो त्यस्तो भन्छ भने होइन, फलाना मरेछ, ए मरे थियो, के काम थियो बाजेर पनि त्यस्तो भनिदिन्छ भने त्यस्तो भन्ने होइन नि त होइन। किनभने फलाना थियो मरेछ, ओहो त्यो व्यक्ति म त यस्तो कुरा सिकाएको थियो है, त्यो मान्छे त यस्तो व्यक्ति थियो है भन्ने एउटा होस् न होइन। त्यो मरेछ राम्रै भयो थियो, बेकारमा यहाँ के गरेको थियो, सब बर्बादै बर्बाद थियो भन्ने कुरो भन्दा पनि मानिसहरूले हामीलाई सम्झना गरोस् भन्ने कुरो चाहिँ यहाँ भनेको छ है। जीवनमा मूल्य थप्ने व्यक्तिमा लगानी गर्नु भनेर चाहिँ भनेको छ। यस कारणले गर्दा चाहिँ तपाईँ हामीले चाहिँ कहाँ लगानी गर्दैछौँ त होइन, कसरी लगानी गर्दैछौँ, अब होसियार हुनुपर्ने दिनहरू आएको छ है। हामी यसै गरी अरू वचन यसैले अरू पनि हामीले सिकिरहेको छौँ, हजुरको बिचमा बताइरहेको छु होइन। हजुरले पक्कै पनि धेरै कुराहरू सिक्नुभयो भन्ने विश्वास पनि मैले गरेको छु। यहाँ यसैले भनेको छ होइन, यसैले यस्तो भनिएको छ भने चाहिँ एफिसी 5:14-18 हामी हेर्छौँ। यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू हो, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन एकदम खराब छ अरे कि। हेर्नुहोस् है, बुद्धि नभएको व्यक्तिहरू जस्तो होइन तर बुद्धिमानी मानिसले जस्तै समयको पुरा सदुपयोग गर। अब हामी मान्ने नमान्ने त, समय भनेको नै जिन्दगी हो कि होइन। समयलाई चिन्न सक्दै जिन्दगी भयो, नत्र भने के भयो, दिनभरि भयो अल्छे होइन त, उनीहरू सुत्यो बस्यो खायो हल्लियो हिँड्यो, के फाइदा भयो त। तर समयलाई सदुपयोग गर्नु चाहिँ ठुलो कुरो रहेछ। त्यसै गरी परमेश्वरले होइन जसरी हाम्रो शरीरमा महत्त्वपूर्ण अङ्गहरू भित्र सुरक्षित राख्नु भएको छ, त्यसरी नै हामीले पनि समयलाई महत्त्व दिएर सुरक्षित राख्नु पर्ने हुन्छ है। महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ हेर्नुहोस् है, मृगौलाहरू भयो, फोक्सो, मुटु होइन, जस्तो कुरोहरू चाहिँ परमेश्वरले हाम्रो भित्र सुरक्षा साथ राखिदिनु भएको छ भने आँखा हेर्नुहोस् त, आँखाको नानी यहाँ भित्र राखिदिनु भएको छ होइन, यसलाई सुरक्षा दिनको लागि यसले यस्तो पिलिक पिलिक गर्छ, यसलाई सुरक्षा दिनुभएको छ भने हामीले पनि समयलाई एकदम जोगाएर राख्नुपर्ने कुरोहरू पनि यहाँ बताइएको कुराहरू हामी थाहा पाउन सक्छौँ। जसरी परमेश्वरले हामीभित्र त्यस्तो कुरो राखिदिनु भएको छ होइन, त्यसै गरी नै हामीले पनि समयको सदुपयोग चाहिँ एकदम गर्नु छ, एकदम महत्त्व ठान्नुपर्ने कुरोहरू पनि हामीले थाहा पाउन सकेको छौँ है। अनि यसै गरी नै हामीले धेरै कुरोहरूलाई पनि सुरक्षित राख्नुपर्ने हुन्छ। यसै कारणले गर्दा हामी अर्को नै हामी सिक्नेछौँ होइन, समयको व्यवस्थापन गर्न के के गर्न आवश्यक छ। हेर्नुहोस् है, समयको व्यवस्थापन गर्न के के कुरोको आवश्यकता छ त भन्दाखेरि चाहिँ यहाँ 1 नम्बरमा योजना बनाउनु पर्छ। हामीले योजना बनायो भने नै सफल हुन्छ, यो यो गर्ने है भनेर एउटा योजना बनाउनु पर्ने हुन्छ। दोस्रो नम्बरमा आफ्नो योजनालाई पहिलो प्राथमिकता दिनुपर्छ। जब योजना बनाउँछौँ भने त्यही योजनालाई पहिलो प्राथमिकता दिनु पर्यो, अनि त्यसपछि हामी सफल हुन सक्छौँ है। तेस्रोमा आफ्नो दर्शन र दलको विकास ध्यानमा राखी अत्याधिक समय लगानी गर्नुपर्छ। भनेपछि त एउटा टिम होइन, एउटा हाम्रो एउटा टिम अथवा दल र हाम्रो मण्डली, हाम्रो घर परिवार, सबै कुरामा चाहिँ के गर्नुपर्ने छ त हामीले समय लगानी गर्नुपर्ने कुराहरू पनि यहाँ थाहा पाउन सक्छौँ। किन भन्दा टिममा रह्यो भने मात्रै टिम वर्क भन्छ नि होइन, हामीले सबैजना मिलेर गऱ्यो भने जे पनि काम गर्न सक्छौँ। समयको सदुपयोग गर्न लागि सबैभन्दा ठुलो कुरो के रहेछ त हामीले योजना बनाउनु पर्ने, अनि त्यसपछि त्यो योजनालाई पहिलो प्राथमिकता दिनु पर्यो। अनि योजना बनाउने, पहिलो प्राथमिकता दिएन भने के हुन्छ त, अब योजना मात्रै भयो क्या, अनि यसले कुनै पनि काम दिँदैन है। यस कारणले गर्दा तपाईँ हामीले एकदमै ध्यानपूर्वक विचार चाहिँ गर्नुपर्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरोहरू राख्ने छु यहाँ है। प्रत्येक निमन्त्रण र मौकाहरूको पछि आशिष हुँदैन साथीहरू भनेको छ। हेर्नुहोस् है, आज हरेक लिडरहरूलाई होइन, हरेक अगुवा पास्टरहरूलाई हरेक थरीको चाहिँ निमन्त्रण आउँछ, तर त्यो यहाँ गजलले भनिएको छ होइन, प्रत्येक निमन्त्रण र मौकाहरूको पछि आशिष हुँदैन है साथीहरू भनेको चाहिँ किन थाहा छ तपाईँलाई? अन्तमा हरेक दिन होइन, हेर्नुहोस् है, अन्तमा हरेक दिन, हप्ता, महिना, वर्षको योजना बनाउनुहोस्, जसको निम्ति पात्रो प्रयोग गर्नुहोस्। भनिसकेपछि पात्रो भनेपछि क्यालेन्डर हामीले चाहिँ लिनु पर्यो होइन, समयलाई वर्ष, महिना, दिन, हरेक हप्ताको सबै कुरोको चाहिँ एउटा दर्शन अथवा प्लान बनाउनु पर्यो। यो दिनमा यो गर्ने, यो हप्तामा यो गर्ने होइन, यो महिनामा यो गर्ने, यो वर्षमा यो गर्ने, एउटा लक्ष्य राख्यो भने हामी चाहिँ सफल हुन सक्नेछ। तर लक्ष्य केही पनि छैन, जसले बोलायो त्यहीँ दौड्यो, जहाँ भन्यो त्यहीँ गयो, जुनसुकै पनि ठाउँमा उपस्थिति भयो, आखिरीमा के हुन्छ त अब सबै कुरोको अगाडि चाहिँ के छ त चाहिँ आशिष चाहिँ नहुने रहेछ। किनभने धेरैजना थाकेको देखेको छौँ। हेर्नुहोस्, शनिबार वचन प्रचार गरेर सिद्धिएपछि आइतबार एक ठाउँ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म हैरान हुन्छ। हरेक निमन्त्रणालाई टार्दा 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 लास्टमा के हुन्छ त अब शनिबार चाहिँ आफै हैरान भएर आइपुग्नु पर्ने हुन्छ। तर के रहेछ त बिना लक्ष्यको क्या, बिना कारणमा जहाँ पाए त्यहीँ पुगेर कुनै पनि फाइदा छैन रहेछ है। यस कारणले गर्दाखेरि चाहिँ हरेक कुराको समय रहेछ, हरेक कुरालाई चाहिँ के गर्ने भनेको चाहिँ लक्ष्य बनाउनु पर्ने छ है। एक नम्बरमा के त व्यक्तिगत समय होइन, दुई नम्बरमा तपाईँको पारिवारिक समय, सेवकाई समय, समयको नाश गर्नु भनेकै आत्महत्या गर्नु जस्तो हो भनेको चाहिँ डाक्टर जेएल विलियमको भनाइ रहेछ यो चाहिँ है। किनभने समयको बर्बाद गर्नु भने चाहिँ आत्महत्या गर्नु बराबर रहेछ। भनेपछि अब हामी सबैजना मिलेर के गर्नुपर्ने छ भने चाहिँ समयको सदुपयोग गर्नुपर्ने रहेछ है। हस्, हजुरको बिचमा यो वचनहरू राख्न पाउँदा म पनि धेरै आशिष भएको छु। प्रभुलाई धेरै धन्यवाद होस्। हजुर सबैजनालाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, हस् त, जय मसीह, जय मसीह।